आमाले क्याम्पस पढ्दा शिलान्यास भएको भवन आज उनकी छोरी क्याम्पस पुग्ने उमेरमा पनि प्रयोगमा आएको छैन। सप्तरीको राजविराज स्थित एउटा गर्ल्स होस्टेल 21 वर्षदेखि ताला र राजनीतिक विवादको बन्दी बनेको छ। 55 कोठे भवन तयार जस्तै छ, तर छात्राहरू अझै बाहिरै छन्। 35 लाखको बक्यौता विवादले सुरु भएको यो कहानी पछि 2 करोड 30 लाखको बजेटसम्म पुग्यो। तर प्रश्न अझै उही छ, आखिर कहिले खुल्छ यो होस्टेलको ताला? यो सबै कथा बुझ्न भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, म अजय अनुरागी। सप्तरीको राजविराज स्थित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसको 55 कोठे गर्ल्स होस्टेल भवन निर्माण सुरु भएको झन्डै 21 वर्ष बितिसक्दा पनि अझै अलपत्र छ। भारतीय दूतावासको अनुदानमा बन्न सुरु भएको यो भवन ठेकेदारको अडान, सम्बन्धित निकायको राजनीतिक खिचातानी र भुक्तानी विवादका कारण आजसम्म पनि क्याम्पसलाई हस्तान्तरण हुन सकेको छैन। मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सतीश सिंहका बुवा, राष्ट्रिय सभाका पूर्व सांसद एवं तत्कालीन निर्माण समितिका अध्यक्ष शेखर सिंहले भवन निर्माणको काम पुरा पनि गरेका छैनन्, हस्तान्तरण पनि गरेका छैनन्। बरु क्याम्पसको मूलद्वारमै ताला लगाएर भवन आफ्नै नियन्त्रणमा राखिएको आरोप छ। यो परियोजनाका लागि भारतीय दूतावासले साबिकको जिल्ला विकास समिति सप्तरीलाई 1 करोड 96 लाख रुपैयाँ अनुदान दिएको थियो। सुरुमा टेन्डर आह्वान गर्ने प्रयास भयो, तर भारतीय दूतावासको अनुदान रकम अपुग हुने देखिएपछि टेन्डर प्रक्रिया अघि बढेन। पछि अमानतमा काम गराउने निर्णय भयो। साबिकको जीविसले शेखर निर्माण सेवाका सञ्चालक शेखर सिंहसँग भवन निर्माणको सम्झौता गर्यो। 2062 जेठ 29 गते 1 करोड 97 लाख रुपैयाँमा सम्झौता भयो। 2067 फागुनसम्म काम सक्ने लक्ष्य थियो। निर्धारित समयसम्म भवनको 85% काम पनि भयो। निर्माण समितिले 1 करोड 62 लाख रुपैयाँ भुक्तानी पनि लियो, तर बाँकी 15% काम भने त्यसपछि रोकियो र आजसम्म पुरा भएको छैन। किन रोकियो त काम? निर्माण समितिले काम गर्दै जाँदा 35 लाख रुपैयाँ अपुग भएको भन्दै थप भुक्तानी माग गर्यो। जिल्ला समन्वय समिति सप्तरीका प्रमुख शिवनारायण शाहका अनुसार कुल 1 करोड 97 लाख रुपैयाँको ठेक्का मध्ये 35 लाख रुपैयाँ भुक्तानी हुन नसकेकै कारण भवन हस्तान्तरण हुन सकेन। उनका अनुसार भारतीय दूतावासले दिएको रकम मध्ये 1 करोड 62 लाख रुपैयाँ शेखर निर्माण सेवालाई भुक्तानी गरिएको थियो, तर बाँकी 35 लाख रुपैयाँ भने अर्को परियोजनामा खर्च गरियो। शाहका अनुसार सप्तरीकै नरेन्द्र मेमोरियल स्कुल निर्माणमा उक्त रकम लगानी गरिएको थियो। त्यो स्कुल पनि भारतीय अनुदानमै निर्माणाधीन प्रोजेक्ट थियो। त्यति बेला भएको चरम राजनीतिकरणका कारण गर्ल्स होस्टेलको बजेट अर्को परियोजनामा गएको उनको दाबी छ। उनका अनुसार शेखर सिंहले पाउनुपर्ने वास्तविक रकम 35 लाख रुपियाँ मात्र हो, तर अहिले 50 देखि 60 लाख रुपियाँसम्म दाबी गरिएको उनले बताए।
शेखर निर्माण सेवाको भनाइ मेरो काम बढी भएको छ, त्यहाँ जुन विद्यार्थी त्योभन्दा पनि बढी काम गरेको छु, त्यो काम गर्नलाई फेरि हामी नापजाँच गरी पाऊँ भनेर हाम्रो एउटा जिल्ला प्रशासन सबै कुरा सबैलाई मिलाएर मैले एउटा समिति बनाएर यो बनाएको थियो। 1 करोड 62 लाख पेमेन्ट पनि भएको छ उसको शेखर निर्माण समितिलाई। त्यो ठेक्का 1 करोड 97 लाखको हो। जतिखेर यसको 74-75 सालमा 35 लाख रुपियाँ लास्टमा जिल्ला समन्वय समितिले गोडिया नरेन्द्र मेमोरियल स्कुलमा दिदियो पैसा। पैसा त अब 15 वर्ष अगाडिकै 35 लाख हो। अब त्यसले दाबी बढी दाबी गर्छ।
Extreme Energy Drink.
विवादले अर्को मोड त्यति बेला लियो जब शेखर सिंहका छोरा सतीश सिंह मध्य प्रदेशका मुख्यमन्त्री बने। मुख्यमन्त्री बनेपछि सतीश सिंहले आफ्नो बुवाको निर्माण कम्पनीले पाउनुपर्ने बाँकी रकम भुक्तानी गर्ने भन्दै 1 करोड 80 लाख रुपियाँ बजेट छुट्याए। त्यसमाथि छात्रावास स्तरोन्नतिका लागि थप 50 लाख रुपियाँ पनि राखियो। यसरी पूर्वाधार विकास कार्यालय सप्तरीमा कुल 2 करोड 30 लाख रुपियाँ बजेट व्यवस्थापन गरियो। शाहका अनुसार त्यो रकम अहिले पनि निकासा नभई पूर्वाधार कार्यालयमै थन्किएको छ।
निर्माण सेवा समितिको शेखर सिंह अहिले राष्ट्रसभा सदस्यको अध्यक्ष हुनुहुन्थ्यो, अनि यो उसको छोरा सतीश सिंह मध्य प्रदेशको मुख्यमन्त्री। अनि हामी धेरै पहल गर्यो, तिन चारचोटि भयो। उसले के गर्यो भने यो यसपालिको स्तर उन्नतिको लागि 50 लाख अनि पुरानो बाँकी भनेर 1 करोड 80 लाख रुपियाँ राखिदियो उसले। यसमा यो अहिले लास्टमा यो पैसा त्यही राखेको हो।
1 करोड 80 लाख रुपियाँ त्यो पुरानो बाँकी बनाएर राखिदियो, 50 लाख स्तर उन्नतिको लागि छात्रावासको लागि राख्यो।
यसरी हेर्दा 2062 सालमा सुरु भएको यो छात्रावास 21 वर्ष बितिसक्दा पनि पुरा हुन सकेको छैन। 2067 सालसम्म भवनको 85% काम सम्पन्न भएको थियो। निर्माण समितिलाई 1 करोड 62 लाख रुपियाँ भुक्तानी पनि भइसकेको थियो, तर त्यसपछिको बाँकी काम अझै रोकिएको छ। जिससा प्रमुख शाहका अनुसार वर्षौंसम्म भवन बाहिरबाट जङ्गल जस्तै देखिन्थ्यो। पछि अनुगमनका क्रममा सरसफाई गरिएको थियो। भवन समयमै बनेको भए अहिलेसम्म 15वटा ब्याच विद्यार्थीहरू यहाँ बसेर पढाइ पुरा गरिसक्थे। अहिले भवन खण्डहर बन्दैछ र भित्र वायरिङ तथा प्लम्बिङका सामानहरू समेत बिग्रिन थालेका छन्। यता क्याम्पस प्रमुख डाक्टर सुशील चन्द्र कर्ण भने 21 वर्षसम्म पनि निर्माण समिति भवन हस्तान्तरण गर्न तयार नभएकै कारण भवन जीर्ण बनेको बताउँछन्। उनका अनुसार छतमा रुख बिरुवा उम्रिएर भवन जङ्गल जस्तै बनेको छ। उनको गुनासो छ, आमाको पालामा सुरु भएको होस्टेल छोरीको पालासम्म पनि प्रयोगमा आउन सकेन। कर्ण भन्छन्, भवन जुन अवस्थामा छ त्यही अवस्थामा हस्तान्तरण गरे पनि हामी बुझ्न तयार।
त्यो अवस्था त एकदम अब 20 वर्ष भइसकेको छ, त्यो त एकदम नराम्रो पोजिसनमा छ। अब पोजिसन त्यसको राम्रो छैन, त्यहाँ केही छैन, के अरे रुखसुख निस्किसकेको छ, बाहिर जङ्गल भइसकेको छ, छतमा पनि निस्किसकेको छ, पिपलको बोट निस्किसकेको छ। अनि हामीलाई त ह्यान्डै ओभर गर्नुभएको छैन। अब त्यही त 85% चाहिँ 2067 साल फाल्गुनसम्म भौतिक प्रगति भइसकेको छ भने 15% कम्प्लिट गर्नको लागि हामीलाई यो 2083 साल भयो, त्यत्रो दिन कुर्नुपर्छ र जुन विद्यार्थी त्यो बेला 62 सालमा 20 वर्षको भए अहिले त 40 वर्षको भइसकेका छ नि त। आमा पनि त्यो के अरे होस्टेलमा नबस्न पाउने, त्यसको छोरी पनि बस्न नपाउने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यता पूर्व मुख्यमन्त्री सतीश सिंह भने फरक दावी गर्छन्। उनका अनुसार सुरुमा भारतीय दूतावासले दिएको 1 करोड 96 लाख रुपियाँ बजार मूल्य अनुसार अत्यन्त कम थियो, त्यसैले कसैले ठेक्का लिन मानेनन्। पछि सबैको आग्रहमा आफ्ना बुवाको समितिले काम सुरु गरेको उनी बताउँछन्। त्यति बेला जिल्ला दर रेट र बजार मूल्यबीच ठूलो अन्तर रहेको उनको भनाइ छ। उनका अनुसार फलामको बजार मूल्य करिब 90 रुपियाँ हुँदा जिल्ला दर रेट 45 रुपियाँ मात्र थियो। त्यति बेला मजदुरको दर रेट दैनिक 150 रुपियाँ तोकिएको भए पनि बजारमा 300 रुपियाँसम्म तिर्नु पर्थ्यो। मिस्त्रीको जिल्ला दर रेट प्रतिदिन ज्याला 500 तोकिँदा बजारमा दैनिक 1000 रुपियाँसम्म तिर्नु परेको उनले बताए। तैपनि भ्याट फिर्ता आउने भएकाले निर्माण समिति बनाएर काम सुरु गरिएको उनको दाबी छ। उनको तर्क छ, काम गर्दै जाँदा इन्जिनियरहरूले पुरानो डिजाइनभन्दा धेरै अतिरिक्त काम थपेका कारण लागत बढेको हो।
भ्याटको पैसा पनि रिटर्न हुन्छ, यो पनि हुन्छ भनेर त्यो भनेर निर्माण समिति बनाइयो। निर्माण समिति बनाइसके पछाडि त्यो घरको डिजाइनभन्दा 1.5 फिट हाइट त्यो बिल्डिङको थप गर्यो। इन्जिनियर पछि आए पछाडि होइन यो तल भयो भने यत्रो ठुलो बिल्डिङ बनिरहेछ, तर यो हाइट कम भएको हुनाले यसलाई 1.5 फिट अझै हाइट बढाउनु पर्यो। त्यो 55वटा कोठा छ, त्यो 55वटा कोठाको डिजाइनमा त्यो खिड्कीमा सबै खिड्कीमा छजी केही थिएन, त्यसमा छजी प्लस गरायो। त्यसमा चाहिँ बिस्तारै त्यो पछाडिको डाइनिङ स्पेस थिएन, त्यो डाइनिङ स्पेस थप गरायो, बाउन्ड्री वाल थप भयो। यो विषय लगायत धेरै कामहरू त्यसमा थप हुँदै गयो।
उनका अनुसार निर्माण समितिले जम्मा 1 करोड 63 लाख रुपियाँ मात्र पायो। बाँकी 35 देखि 40 लाख रुपियाँ माग्दा जीविसले उल्टै 50 लाख रुपियाँको ब्याङ्क ग्यारेन्टी माग्यो। समितिले त्यो ग्यारेन्टी बुझाए पनि तत्कालीन जीविसले रकम भुक्तानी नगरी अन्यत्र खर्च गरेको उनको आरोप छ। त्यसपछि आफूहरूले रकम नपाएसम्म भवन हस्तान्तरण नगरेको सिंहले बताए।
समितिलाई पाउनु पर्ने 1 करोड 96 लाख रुपियाँ, त्यसमा जम्मा 1 करोड 63 लाख जति कति पटक पटक गरेर त्यो पनि धेरै दिन बन्द हडताल के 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 भएर त्यो पायो। पछि जुन 35 कि 40 लाख रुपियाँ जिल्ला विकासमा बाँकी थियो, त्यसको समितिले भन्यो यो पैसा हामीलाई दिनुहोस्, हामी यो घर चाहिँ रेडी पारेर तपाईँलाई ह्यान्ड ओभर गर्छौँ, हाम्रो जति एक्स्ट्रा मूल्याङ्कन छ त्यो पूर्व सहमति अनुसार तपाईँ त्यसको डिजाइन एस्टिमेट बनाएर हामीलाई बिल भाउचर बनाएर हामीलाई त्यो फाइल दिनुहोस्, हामी आफ्नो त्यो पैसाको लागि जसले भनेको छ त्यसले हामी दिन्छौँ, त्यसले दियो भने ठिकै छ, दिएन भने हाम्रो घरबाट जाने भयो, तर यो पैसा दिनुहोस् हामीलाई 35।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी
हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
शेखर सिंहका छोरा तथा पूर्व मुख्यमन्त्री सतीश सिंहको अहिले पनि दाबी छ, यदि अहिले इन्जिनियरिङ मूल्याङ्कन गर्ने हो भने समितिको लगानी 2 करोड रुपियाँभन्दा बढी देखिनेछ। त्यसैले आफू मुख्यमन्त्री हुँदा वर्षौंदेखि थन्किएको विवाद समाधान गरेर विद्यार्थीलाई छात्रावास उपलब्ध गराउने उद्देश्यले बजेट छुट्याएको सिंहले बताए।
मैले चाहिँ मुख्यमन्त्री भएको बेलामा ल ठिक छ, अब यसको चाहिँ केही समाधान हुन्छ भनेर त्यो सबैको थियो चासो। अनि त्यो निर्माण समितिमा हुन्छ कि कहाँबाट हुन्छ, त्यसलाई समितिलाई चाहिँ र अरू थप चाहिँ गर्नुपर्ने के छ एस्टिमेट, त्यसलाई चाहिँ त्यो बजेट छुट्याएको त्यो मिल्छ भने।
तर यथार्थ के छ भने तत्कालीन जीविसको लापरवाही, राजनीतिक खिचातानी र निर्माण समितिको अडानका बीच विद्यार्थीहरूले प्रयोग गर्नुपर्ने भवन 21 वर्षदेखि बन्द छ। एउटा होस्टेल जसले हजारौं छात्रालाई सुरक्षित बसोबास दिन सक्थ्यो, आज आफै खिया लागेको तालाभित्र थुनिएको छ। प्रश्न अझै अनुत्तरित छ, आखिर कहिले खुल्छ यो गर्ल्स होस्टेलको ताला? यो केवल एउटा छात्रावासको कथा होइन। देशभर यस्ता सयौं परियोजना छन् जो ठेकेदारको लापरवाही, राजनीतिक दाउपेच र प्रशासनिक कमजोरीका कारण वर्षौंदेखि अलपत्र छन्। के तपाईँको गाउँघरमा पनि यस्तै रोकिएका योजनाहरू छन्? छन् भने हामीलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोस्। 21 वर्षदेखि बन्द यो होस्टेलको ताला खुलाउन सम्बन्धित निकायको ध्यान आकर्षण होस् भनेर यो भिडियो सेयर गर्न पनि नभुल्नुहोला। यस्तै रिपोर्ट लिएर फेरि आउनेछौँ। अहिलेलाई म अजय अनुरागी बिदा माग्छु। नमस्कार।